लता म्याम नमस्कार।
नमस्कार हजुर, नमस्कार।
स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
हस्, धन्यवाद।
तपाईँ त रोटरी क्लब अफ त्रिपुरेश्वरको पास्ट प्रेसिडेन्ट हुनुभयो होइन, तर तपाईँको कार्यकालमा म पनि बेला बेलामा तपाईँको नेतृत्वदायी भूमिका, त्यो समर्पित असाध्यै नै समाजमा केही गरौँ भनेर लागेको त्यो देखेर म साह्रै नै प्रभावित भएर तपाईँसँग अलिकति कुरा गरौँ भनेर आज निम्तो गरेको, तपाईँ आइदिनु भयो, त्यसका लागि विशेष धन्यवाद छ। रोटरी क्लब अफ त्रिपुरेश्वर म 25-30 वर्षदेखि चिन्छु, मैले त्यो गतिविधि म आफै पनि रोटरियन भएको कारणले त्यो त्रिपुरेश्वरको क्लबको चाहिँ गतिविधिलाई मैले एकदम नजिकबाट निहालिरहेको, सशक्त छ त्यो क्लब र त्यसको नेतृत्व तपाईँले जुन पछिल्लोपल्ट गर्नुभयो अहिले, त्यो टाइममा धेरै नै काम भएको मैले अरू क्लबहरूको दाँजोमा मैले काम भएको देखेँ। अब तपाईँको आफै पनि एउटा व्यक्तित्व जुन छ, अब एनजिओ आइएनजिओदेखि कन्स्ट्रक्सन सेक्टरमा काम गरे, अब तपाईँको जुन खालको अनुभव छ, जुन खालको तपाईँमा मैले एउटा एकदम सहानुभूति, आफूलाई अर्का खुट्टामा राखेर हेर्ने, कसरी सहयोग गर्न सकिन्छ भन्ने सेवा भाव भएको र तपाईँको त्यो नेतृत्वको क्षमता पनि मलाई अचम्म लाग्यो, किनभने तपाईँले त्यसरी काम गरे मैले याद गरेको थिएन, तर पछिल्लोपल्ट जसरी रोटरीमा गर्नुभयो त्यो चाहिँ एकदम प्रेरणादायी छ सबैका लागि। र तपाईँको यो जुन 2024देखि 25सम्म असारसम्मको करिब करिब यो कार्यकाल थियो, त्यसमा तपाईँको पालामा थाहा पाएको जस्तो स्वास्थ्य शिविरका कुराहरू, सडक बालबालिकाका लागि गरेका काम भयो, भोजन कार्यक्रमहरूदेखि लिएर विपद राहत यी सबै कुराहरू, व्यावसायिक पुरस्कारका कुराहरू, अनि समुदायमा रोटरीको पहिचान निर्माण गर्ने लगायतका काममा तपाईँको मैले हेर्दाखेरि चाहिँ एकदम प्रभावकारी देखेँ मैले होइन, त्यही भएर यहाँसँग बस्दैछु। अब तपाईँ आफै पनि एउटा नेपालको सम्मानित शर्मा एन्ड कम्पनीको निर्देशक आफै हुनुहुन्छ, जसमा अब सर चाहिँ नि रमेश शर्मा र तपाईँ दुवैजना सक्रिय हुनुहुन्छ र तपाईँहरू दुवैजना यो पल ह्यारिस फेलो भनेर मुख्य दाताको रूपमा पनि योगदान पुर्याउँदै आउनु भएको छ। बिजी सेड्युललाई पनि छोडेर तपाईँहरूले जसरी रोटरीमा टाइम दिनुभयो सरले पनि तपाईँले पनि, त्यो पनि अर्को प्रेरणादायी कुरा हो। त्यही भएर आज तपाईँसँग चाहिँ मैले यही पेरिफेरीमा यिनै विषयहरूमा खास गरी तपाईँको यो रोटरीको यात्रा, अध्यक्ष बन्दाखेरिको अनुभव, तपाईँले गर्नुभएको कामहरू अनि नेपालमा यो रोटरी र खास गरी सामाजिक परिवर्तनको कुराहरूमा तपाईँले के देख्नुभयो, अब यत्रो वर्षदेखि हुनुहुन्छ तपाईँ, यो विषयमा आज म यहाँसँग कुरा गर्छु। तपाईँको अलिकति व्यक्तिगतबाट सुरु गरौँ, जस्तो तपाईँको पृष्ठभूमि के थियो अनि एनजिओदेखि रियल इस्टेटसम्म आइपुग्दा लगानी पनि यत्रो फैलिसकेको छ। अब तपाईँलाई रोटरीमा जान चाहिँ अलिकति ब्याकग्राउन्ड सुरु गरौँ अनि रोटरीमा पसौँला।
हस्, धन्यवाद मदनजी। हो, वास्तवमा हजुरले जुन यो प्रश्नहरू उठाउनुभयो, यसमा चाहिँ मैले भन्नुपर्दाखेरि म स्टार्टिङबाट सुरु गर्छु। सुरुमा मैले वास्तवमा एनजिओमै म काम गरेको थिएँ, तर मेरो पारिवारिक अलिकति जुन अवस्था थियो, एज अ एउटा लिडरसिपमा वुमेन भइसकेपछि महिलाहरूले विभिन्न क्षेत्रबाट हेर्नुपर्ने दायित्व महिलाहरूमा आउँदो रहेछ। र जब म घरमा प्रवेश गरेँ, मेरो घरको वातावरण अथवा मैले घरलाई नै पहिला संसार, मेरो संसार भनेको घर नै हो भन्ने हिसाबले जब मेरो एनजिओको कार्यकाल सकियो, मैले त्यो कार्यकाललाई अग्रता दिइनँ।
कुन एनजिओ थियो अरे?
मेरो पहिला सुरु एउटा महिलाहरूकै थियो, सोसियल एनजिओ नै थियो। र त्यसमा जब सक्यो, मेरो वास्तवमा भन्यो भने त्यो बेलामा मैले फिल्ड भिजिट धेरै गर्नु पर्थ्यो, नेपालगञ्जमा यो थारू बस्तीहरूमा चाहिँ यो गर्नु पर्थ्यो र त्यो एनजिओमा मेरो आफ्नै ड्याडी पनि त्यसमा संलग्न हुनुहुन्थ्यो। र जब पछि म मेरो कार्यकाल सकिएपछि मैले त्यसलाई रिन्यू गरिनँ र रिन्यू नगर्नुको कारण मेरो आफ्नो पारिवारिक अवस्थै थियो। मेरो हजुरआमा होइसिन्थ्यो, ग्रान्ड मदर होइसिन्थ्यो, मुवा होइसिन्थ्यो, अलिअलि उहाँहरूलाई रेखदेख पनि गर्नुपर्ने भयो। र जब हामी बुढाबुढीले सल्लाह गर्दा, हस्बेन्ड वाइफले सल्लाह गर्दा सेटिस्फ्याक्सन र ह्याप्पी लाइफलाई पनि अलिकति प्रायोरिटीमा राखौँ भन्ने हिसाबले गरेपछि मैले त्यहाँ साइन नगर्नुको मेरो कारण त्यो थियो।
ए।
त्यसपछि समय बित्दै गयो, मैले मेरो ग्रान्ड मदरलाई मैले गुमाउनु पर्यो। त्यसपछि म अलिकति फ्री जस्तो भएँ र यो फ्रीको अवस्थामा के गर्ने त भन्दाखेरि मलाई समाजसेवामा चाहिँ इन्ट्रेस्ट यसले जगायो।
समाज सेवामा वास्तवमा भन्नुभन्दा बिहा गर्नुभन्दा अगाडि मेरो फादरहरू पनि समाजसेवी नै होइसिन्थ्यो र जब म बिहा गरेर आएँ मेरो घर पनि इक्वल पार्ट नै समाजसेवामै व्यस्थित भएको चाहिँ मैले पाएँ। मेरो जो फादर इन ल हुनुहुन्थ्यो उहाँले पनि धेरै नै सामाजिक सेवाहरू गर्नुभएको थियो र एक राधाकृष्ण शर्मा मेरो
फादर इन ल के अरे नाम राधाकृष्ण सेठले चाहिँ शर्मा एन्ड कम्पनी स्थापना गर्नुभयो।
हजुर हो, चेयरम्यान उहाँ होइसिन्थ्यो र उहाँबाट पनि मैले देखेँ किन उहाँले धेरै नै कार्यहरू गर्नुभएको थियो। सानातिना कुरालाई म भन्न चाहन्न पनि, तर ठुलो कुरा भन्दा जुन हामीले गलेश्वरमा मन्दिरको स्थापना गरेका छौँ त्यो बुवाले आफू नै बसेर आफ्नै लगानी कोषमा नै मन्दिरलाई जीर्णोद्धार गरिस्यो र त्यसै गरेर उहाँले हस्पिटल बेनी बजारमा हस्पिटल बनाइस्यो, पढ्नको लागि स्कुलहरू, किन गाउँघरमा हजुरको एसएलसी दिइसकेपछि के गर्ने त भन्दा पढ्नलाई त्योभन्दा माथिल्लो लेभलमा पढ्ने अलिकति राम्रो एजुकेसन संस्थाहरू थिएन र बेनी बजारमा उहाँले कलेजको पनि स्कुलको पनि स्थापना गरिस्यो र यी बाहेक विभिन्न कार्यहरू गरिसकेको थियो। यसकै असरले नै मेरो चाहिँ सानो बाल्यकालदेखि नै सायद मेरो रगतमा नै यो समाजसेवा भन्ने कुरा चाहिँ खेलिराखेको थियो जस्तो मैले महसुस गरेको थिएँ। र पछि गएर मैले गर्नलाई त मैले कम्पनीबाट ब्याकअप साइडबाट गर्थेँ, तर म डेली अफिसमा चाहिँ म जाँदिनँ थिएँ, परेको बेलामा म अफिसलाई पनि सपोर्ट गर्थेँ र मेरो मेन एम्स नै समाजसेवामा नै म बढी प्रेरित भएँ।
ए
समाजसेवा कहाँ गर्ने त भन्ने कुरा खोज्दै जाँदाखेरि रमेश शर्मा जो मेरो हस्बेन्ड हुनुहुन्थ्यो उहाँले रोटरी क्लब जोइन गर्नुभयो र पहिला हाम्रो त्रिपुरेश्वरमा अफिस थियो र रोटरी क्लब अफ त्रिपुरेश्वर भनेर नाम राखेका हुनाले उहाँ पनि त्रिपुरेश्वरकै इलाकामा हुँदा उहाँ पनि त्यसमा इन्भल्भ हुनुभयो। रोटरीमा त उहाँ पस्नुभयो, मैले धेरै अगाडिदेखि थाहा चाहिँ पाएको थिएँ, तर मलाई साथीहरूले अगाडिदेखि नै रोटरीमा आइज आइज भनेको थिएँ। मलाई सिधै रोटरीमा पस्न पनि मलाई मन लागेन, किन भन्नुपर्दाखेरि चाहिँ रोटरी भने के हो त मैले आफूले राम्ररी बुझेको थिइनँ, नबुझिकन त्यो संस्थाभित्र मलाई छिर्न मन लागेन र मैले 12 देखि 15 वर्ष जति मैले एन्सको रूपमा काम गरेँ।
ए
एन्स भन्नुपर्दाखेरि जो रोटरी मेम्बरहरू हुनुहुन्छ उहाँको स्पाउसलाई हामीले रोटरीमा एन्स भन्ने चलन छ र त्यो बेलामा मैले 15 वर्ष साथीहरूको ग्रुप बनाएँ, एन्सको काम गऱ्यौँ। हामीले त्यो बेलामा इक्वली रोटरी क्लब त्रिपुरेश्वरलाई सपोर्ट पनि गऱ्यौँ र मलाई धेरै नै हाम्रो डिस्ट्रिक्ट गभर्नरहरूले किन तपाईँहरूले चाहिँ यो महिलाहरूकै एउटा रोटरी क्लब नखोल्नु भएको जसलाई चाहिँ भन्नु पनि भएको थियो, इनर व्हिल भन्छ त्यसलाई, इनर व्हिल। तर मलाई अब जब गर्नु नै छ भने इनर व्हिल होइन, म रोटरीमै मेम्बर बन्छु, तर टाइम आएपछि म बन्छु भनेर चाहिँ राखेका थियौँ। र त्यो गर्दा गर्दै हामीले रोटरीमा काम पनि गऱ्यौँ, हामीले गराज सेलहरू गऱ्यौँ, यस्तै सानोतिनो क्षमताले थोरै बजेटबाट मैले 15 वर्ष जति नै मैले एन्सको रूपमा काम गरेँ।
कति वर्ष गर्नुभयो रोटरीमा? यसमा समय दिनुभयो? ए ए
त्यसपछि जब हामी अलिकति मैले रोटरीको मर्म बुझेँ भनेपछि चाहिँ अनि म रोटरीमा चाहिँ इन्भल्भ भएँ र 2018-19 कोमा म रोटरीभित्र मेम्बर बनेँ, रोटरीको मेम्बर बनेँ। आज 7 वर्षमा नै अब साथीहरूले सक्षम देखेर होला मलाई अध्यक्ष बनाइदिनु भयो र हुनलाई त अध्यक्षको प्रस्ताव 3-4 वर्ष अगाडिदेखि नै आइराखेको थियो, नआएको होइन, तर मैले आफ्नो घरको बाध्यताले लिएको थिइनँ र लास्ट 2 वर्ष अगाडि मैले जब मेरो प्यारेन्ट्सहरूलाई गुमाएँ त्यो अवस्थामा त म लिन सक्ने अवस्थै थिएन। जब त्यो सकिएपछि मलाई साथीहरूले छोड्नु भएन र 24-25 को म अध्यक्षको रूपमा म रोटरी क्लब त्रिपुरेश्वरमा खुसीका साथ नै मैले पद लिएँ। र हजुरले भनेको जस्तो वास्तवमा समाजसेवै भनेर भनेपछि मैले एकजना महिलाले घरको अवस्था पनि हेर्नुपर्ने र समाजसेवाको लागि मैले कुनै निरन्तरता काठमाडौँलाई मात्र दिन मिल्दैन थियो। मैले काठमाडौँमा त सबैजना सक्षम थियो, हामीले के गर्नु पर्थ्यो र, तर अलिकति जुन ठाउँमा आवश्यक छ, निडी ठाउँ छ, त्यो ठाउँमा आफूले विन्डो वाच नगरिकन मलाई प्रोजेक्ट गर्न मन लागेन। त्यसले गर्दा जुनसुकै हामीले काम गऱ्यौँ, हामी पहिला ठाउँमा जान्थ्यौँ, हेर्थ्यौँ के आवश्यक हो, आवश्यक बुझेर मात्रै हामी त्यसलाई चाहिँ फेरि मेरो बोर्डमा राखेर साथीहरूसँग छलफल गरेर मात्रै मैले चाहिँ डिसिजन लिन्थेँ कि म अधिकार सर्व अधिकार प्रेसिडेन्टलाई भए पनि मैले कहिले पनि प्रेसिडेन्टको आफ्नो एक्लो इच्छाले चाहिँ मैले कहिले पनि त्यसमा चाहिँ म लागिनँ।
हजुर, रोटरीमा लागेदेखि तपाईँलाई सबैभन्दा प्रभाव पार्ने व्यक्तिगत अनुभव के छ? एउटा त्यो भयो। दोस्रो चाहिँ नि यो क्रममा के के सिक्नुभयो? दुईवटा प्रश्न एकैचोटि गरेँ मैले। एउटा रोटरीमा लागेदेखि तपाईँलाई साह्रै मन छुने हुन्छ नि, ओहो यस्तो भयो, यस्तो गरेँ अथवा यो देखियो भन्ने कुरा, र अर्को चाहिँ नि के सिक्नुभयो त तपाईँ त्यो अध्यक्ष बन्नुन्जेलसम्म?
मैले हजुरको पहिलो प्रश्नको म जवाब दिन चाहन्छु। पहिला रोटरीभित्र इन्भल्भ भइसकेपछि चाहिँ धेरै कामहरू गरियो। त्यसमा म प्रभावित भएको काम भनेको चाहिँ हुनलाई त रोटरीमा हजुरको 7वटा फोकस एरिया हुन्छ, 7वटा फोकस एरियामा नै उहाँहरूले काम गर्नुहोस् भनेर भन्नुभएको हुन्छ।
ए के के हुन्छ त्यो?
र 7वटा फोकस एरियामा हजुरको एउटा हाम्रो मेटर्नल हेल्थ चाइल्ड हुन्छ, एउटा इन्भाइरोमेन्ट हुन्छ, एउटा वाटर एन्ड सेनिटेसन हुन्छ, एउटा इकोनोमिक एन्ड डेभलपमेन्ट हुन्छ। यस्तै गरेर 7वटा एरिया छुट्याएको हुन्छ। त्यसमा चाहिँ हामीले 7वटै एरियामा नै हामी वास्तवमा डिपली हामी गयौँ। एजुकेसनको सेक्टरमा मैले भन्नुपर्दाखेरि रोटरी क्लब त्रिपुरेश्वरले धेरै अगाडिदेखि नै हामीले ग्लोबल ज्ञान एजुकेसनलाई हाम्रो फर्स्ट प्रायोरिटीमा हामीले राखेका थियौँ र योभन्दा अगाडि पनि हाम्रो 3 वर्षको 6वटा स्कुललाई हामीले लिएका थियौँ, ग्लोबल ज्ञान अन्तर्गतै हामीले लिएका थियौँ।
के हो त्यो भन्नुभयो?
कुनै पनि सर्भिस प्रोजेक्ट गर्नको लागि ह्युज अमाउन्ट चाहिन्छ, लगानी हजुर।
ए त्यो चाहिँ बाहिरबाट तपाईँलाई ग्रान्ट आउँछ,
तर ग्रान्ट बाहिरबाट हजुरको कसरी आउँछ,
जति आउँछ त्यति यहाँबाट पनि थप्नु पर्यो।
पहिला यहाँबाट थप्नुपर्छ, पहिला हाम्रो मेम्बरबाट।
ए
एक्चुअली वास्तवमा यो रोटेसन मनी हो।
ए
हाम्रो पहिला मेम्बरहरूबाट नै जुन हाम्रो Paul Harris society, Paul fellowship जुन हुन्छ, मेजर डोनर भन्ने हुन्छ, पैसा चाहिँ हजुरको कलेक्सन कन्ट्रिब्युसन गर्ने कुनै एउटा माध्यम हुन्छ।
छ हो।
त्यसमा हामीले पैसा हालिसकेपछि पहिला सुरु हामीले प्रोजेक्टलाई फाइनल गर्नुपर्छ, हामीले ग्लोबल ग्रान्टको नम्बर लिनुपर्छ।
ए
नम्बर लिइसकेपछि हामीले जब आफ्नो कुन एरियामा हामीले प्रोजेक्ट कस्तो हिसाबको प्रोजेक्ट गर्छौँ, के निडी छ त्यो क्षेत्रमा भन्ने कुरा हामीले फाइन्ड आउट गरिसकेपछि हामीले पैसा कन्ट्रिब्युसन गर्छौँ। त्यो पैसा लगेर हामीले डिस्ट्रिक्टमा डिपोजिट गर्छौँ त्यो अकाउन्टमा। त्यसपछि हाम्रो डिस्ट्रिक्टले पनि त्यसलाई म्याच गराइदिनुहुन्छ। सर्टेन हामीले 10 लाख 15 लाख हामीले डलर, युएस डलरमा हुन्छ यो डलर हामीले राखेका छौँ भने हाम्रो डिस्ट्रिक्टबाट पनि त्यसमा थपेर म्याच गराउनुहुन्छ। त्यो पैसा हामीले रोटरी इन्टरनेसनलमा जुन अमेरिकामा छ सिकागो, हामी त्यहाँ पठाउनुहुन्छ डिस्ट्रिक्टले र त्यहाँबाट पनि म्याच गराउनुहुन्छ। त्यो अमाउन्टबाट हाम्रो नपुगेको र जतिको बजेट छ फेरि हामीले पार्टनर खोजेका हुन्छौँ, ग्लोबल ग्रान्ट पार्टनर यो, त्यो पार्टनरहरूले त्यसलाई चाहिँ म्याच गराउनुहुन्छ। र जब ठुलो अमाउन्ट हुन्छ अनि त्यो अमाउन्टभित्रको हाम्रो प्रोजेक्टको जति हुन्छ हामीले त्यो अनुसारको कार्य गर्नुपर्छ।
ए
र त्यो कार्य गर्दाखेरि हामीले 6वटा स्कुलको हामीले गऱ्यौँ र त्यो यो वर्षमा हामीले त्यो सक्यौँ।
हजुर।
त्यसमा चाहिँ हामीले प्रत्येक 6वटा स्कुललाई नै हामीले 25-25वटा हामीले कम्प्युटर र हजुरको आइप्याडहरू दियौँ। त्यसमा सिसी क्यामेराहरू भयो, फर्निसिङ भयो, कार्पेटिङ भयो र यति त भयो भयो, यति मात्रै होइन, हामीले ट्रेनिङ पनि दियौँ टिचरहरूलाई। त्यो प्रयोग गर्नलाई सिकाउनु पर्यो। त्यसपछि चाहिँ हजुरलाई बच्चाहरूलाई चाहिँ जुन हाम्रो ओएलईबाट ट्रेनिङ लिएर चाहिँ उहाँहरूलाई भिजुअल गरेर नै त्यो कसरी चाहिँ यसलाई युटिलाइज गर्ने भन्ने कुरालाई चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएपछि टिचरहरूलाई पनि लर्न गर्न सजिलो र बच्चालाई पनि अलिकति अट्र्याक्सन गरेर त्यसमा चाहिँ हजुरको विद्यार्थीहरू स्कुल आउने वातावरण त हो नि, स्कुल आउँ आउँ भन्ने वातावरण कसरी क्रिएट गर्ने भन्ने हिसाबका चाहिँ हामीले ट्रेनिङहरू दियौँ।
भनेपछि तपाईँलाई सबैभन्दा बढी प्रभावित पार्ने अनुभव कुनै एउटा छ भने सुनाइदिनुहोस्।
मलाई चाहिँ आँखामा छ हजुर। अहिले हामीले लास्ट इयर गर्दा जुन हाम्रो कोर्निया ट्रान्सप्लान्ट भनेर हामीले जुन सर्जरी हुन्छ, ब्लाइन्ड पिपल जो हुन्छ, ब्लाइन्ड पिपललाई हामीले आँखा देख्ने र संसार देखेर केही जिन्दगीमा गरून् भन्ने चाहिँ उद्देश्य, त्यो पनि हामीले तिलगङ्गासँग हामीले एमओयु साइन गरेका छौँ।
हजुर हजुर हजुर।
र यो हामीले वर्ष दिनमा एक वर्षमा हामीले 10 जना बिरामीको भनेर अहिले स्टार्टिङ पोइन्टमा हामीले राखेका छौँ। र यो पालि मेरो इयरमा चाहिँ मैले अलिकति फन्ड रेज पनि मैले राम्रै हिसाबले फन्ड रेज गरेर मैले यसलाई डिपोजिट गरेको छु कि यसलाई हामीले चाहिँ अनगोइङ प्रोजेक्ट नै हामीले चाहिँ यसलाई बनाउन चाहिँ खोजेका छौँ र मेरो एचिभमेन्ट भनेको म आँखालाई नै दिन चाहन्छु।
नेपालको एउटा सक्रिय र प्रभावशाली रोटरी क्लबको नेतृत्व जुन गर्नुभयो, तपाईँले पनि केही सिक्नुभयो कि के सिक्नुभयो यदि सिक्नुभएको थियो?
धेरै कुरा सिकायो मलाई, अब धेरै कुरा सिकायो।
जस्तो
एउटा कुरा त म बाहिर जिल्ला जिल्लामा जाने मेरो अलिकति जुन कम नेचर हुन्थ्यो त्यसमा मलाई अलिकति आकर्षित गरायो र गाउँ गाउँ गएर जस्तो अहिले मैले नै हजुरको यो ठ्याक्कै नाम चाहिँ यहाँले मल्लासतिरको साइडमा होइन, सायद उहाँले के ठाउँ भन्नुभएको थियो, त्यहाँ हामीले 3वटा टोइलेट टोइलेटको चाहिँ साह्रै समस्या छ म्याम, त्यहाँनिर टोइलेट चाहिँ बनाइदिनु पर्यो भनेर भन्नुभयो। र जब म जाँदै गएँ हेर्दाखेरि हो पनि रहेछ। जब यो लेडिजहरू महिलाहरूलाई जब उहाँहरूलाई स्कुलमा अथवा कम्युनिटी बेसमा पनि गर्दाखेरि चाहिँ हजुरको स्कुलमा त टोइलेटको धेरै नै जरुरी थियो, किनभने सेनिटरी प्याडहरू जब चेन्ज गर्नु पर्थ्यो महिलाहरूलाई यसले प्रब्लम पारिराखेको हुन्थ्यो।
स्कुलमा? ए।
र हामीले त्यो बेलामा पनि गर्ने भनेको अलिकति हामीले पुरा हामीले गर्न सकेनौँ, तर यसलाई हामीले पाइपलाइनमा हामीले प्रोजेक्टमा राखेका छौँ कि सेनिटरी प्याडलाई कसरी डिस्पोज गर्ने र स्कुलमा कसरी प्रोभाइड गराउने र गर्ल्स टोइलेटको लागि भनेर अहिले राखेका छौँ। तर मेरो कार्यकालमा 24-25 चाहिँ हामीले 3टा टोइलेट चाहिँ हामीले बनाउन लगायौँ। भनेपछि एउटा मेरो एचिभमेन्ट त्यो भयो। अर्को मेरो साथीभाइहरू मैले धेरै बनाउने मैले मौका पाएँ यो विषयमा।
हजुर हजुर।
र साथी धेरैको आदान प्रदान सरसल्लाह अनुसारको धेरैको नलेजहरू पनि सेयर गर्न पाएँ। र 24-25 मेरो अलिकति आफ्नो एक्सपिरियन्समा भन्नुपर्दा मैले यो धेरै कुराहरू गेन गरेको छु।
तपाईँले भन्नुभएको जस्तै तपाईँको नेतृत्वमा क्लबले अब विभिन्न शिविरहरू गर्यो, सहरी विकासमा काम गर्यो, बालभोजन जस्ता कार्यक्रमहरूमा पनि तपाईँले चलाउनु भयो त मैले थाहा पाएको थिएँ। अब तपाईँलाई यो सबै गतिविधिमा चाहिँ अघि तपाईँले यो शौचालय निर्माणको कुरा गर्नुभयो, आँखा दानको लागि तिलगङ्गासँग मिलेर गरेको कार्यक्रम गर्नुभयो, तपाईँलाई सबैभन्दा बढी गर्व महसुस भएको, भित्रबाट एउटा सन्तुष्टि प्राप्त गर्ने भन्छ नि, त्यो चाहिँ कुन कार्यक्रम?
मलाई चाहिँ दुईवटा कार्यक्रम भयो। यसमा एउटा कार्यक्रम चाहिँ मैले डिजास्टरमा पाएँ, जुन हाम्रो यो बेलामा अलिकति बाढी पीडित भएर जुन विध्वंस चाहिँ हाम्रो प्राकृतिक प्रकोप भएको थियो, यसमा चाहिँ मैले बन्सी टोलमा 300 जना जतिलाई क्विक त्यहाँको नगरपालिकाले नै हामीलाई फोन गरेर तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेपछि मैले बन्सी टोल भनेको हजुरको ठ्याक्कै यो टेकुको दोभानमा यो चाहिँ यो जुन हाम्रो स्लम एरिया चाहिँ त्यहाँ रहेछ, त्यो एरियामा चाहिँ 300वटा ब्ल्याङ्केटहरू हामीले तुरुन्तै जुन दिन उहाँहरूले भन्नुभयो त्यसको इभिनिङमा नै हामीले प्रोसेस अगाडि बढाएर एउटा त्यो गर्न सक्यौँ।
ए हजुर। कहाँ हो बन्सी टोल भने? ए ए हजुर।
र अर्को यो गर्नलाई त धेरै कार्यहरू गरियो, तर अर्कोमा चाहिँ हजुरले भनेअनुसारको मलाई रहर मन लागेको भन्नलाई चाहिँ अर्फ्यान होम्स, जुन माया घरमा छ एउटा यो होमलेस चिल्ड्रेनहरू हुन् उहाँहरूको, र त्यो पहिला कुलेश्वरमा थियो।
ए
त्यो सानैदेखि नै मैले पहिल्यै रोटरीमा छिर्दा पनि कुलेश्वरबाट स्टार्ट भएको यसलाई त्यसपछि किर्तिपुरमा गर्दै गर्दै अहिले यो थानकोट एरियामा गएर बसिएको छ।
ए हजुर हजुर।
त्यहाँ चाहिँ उहाँहरूले बच्चाहरूलाई दसैँ मनाउन पाइएन म्याम योपालि, र दसैँमा बच्चाहरूलाई कपडा नदिने भनेको साह्रै खिन्न भएको छन् भनेर जब उहाँको हाम्रो दुर्गाजीले त्यसलाई चलाइराख्नु भएको छ र उहाँले मलाई कल गर्ने बित्तिकै बच्चाहरूलाई किन निराश पार्नुहुन्छ त नि, ल दसैँको लुगा र दसैँको बालभोजन चाहिँ रोटरी क्लब त्रिपुरेश्वरको नामबाट म गराइदिन्छु भनेर, बरु साइज मलाई थाहा हुँदैन, तपाईँहरूले नै गएर हेर्नुहोस् बच्चाहरूको, तर क्वालिटी अनुसारको कपडा दिनुहोस् भनेपछि जब उहाँहरूले गर्नुभयो हामी पनि गयौँ, हामीलाई बोलाउनुहोस् भन्नुभयो, हामीले दसैँको टिका जस्तो लगाइदियौँ, उहाँहरूलाई दक्षिणा दियौँ, लुगा दियौँ। त्यो बच्चाहरूको जुन अनुहारमा खुसी मैले देख्न पाएँ, त्यो जतिको चाहिँ गर्व चाहिँ मैले अरू फिल गरिनँ।
खुसी। साना ठुला विभिन्न कार्यक्रमहरू जुन गर्नुहुन्छ, गर्नु पनि भयो तपाईँ कार्यकालमा पनि, जस्तो स्वास्थ्य शिविर होला, अब यो राहत दिने कुरा भयो, बाढी सबै, अब यो गर्नको लागि चाहिँ स्रोत र स्वयंसेवक चाहिँ कसरी परिचालन गर्ने चलन हुन्छ, कसरी गर्नुभयो?
सबैभन्दा ठुलो समस्या यही हो, सबैभन्दा ठुलो समस्या फन्डकै समस्या हुन्छ।
सबले दिन्छु दिन्छु भन्छन्, लास्टमा दिँदैनन् होइन? नेपालको त्यो रोग पनि छ कतिपय ठाउँमा।
हजुर हो, यो कुरा चाहिँ छ। यो कुरामा चाहिँ कुनै कुनै कुरा चाहिँ हामीले हाम्रो एनुअल प्लानमा पनि हामीले राखेका थियौँ, के प्रोजेक्ट गर्ने भनेर। बजेट हामीले जुन एक वर्षको हामीले बजेट राख्नुपर्ने हुन्छ, त्यसमा टेन्टेटिभ बजेट प्लान चाहिँ मैले त्यसरी पनि राखेको थिएँ। र अलिकति हामीले यो पालि चाहिँ सर्भिस प्रोजेक्टलाई नै भनेर पनि हामीले 10,000 पर इच भनेर चाहिँ यो 24-25 कार्यकालमा फन्ड चाहिँ हामीले त्यसरी सुरुमा पनि हामीले कलेक्ट गरेका थियौँ।
10,000 इच भने पर मेम्बर उठाउनु भयो एक्स्ट्रा?
पर मेम्बरमा हाम्रो वास्तवमा जुन हाम्रो मेम्बरसिप ड्युज हुन्छ, एउटा मेम्बरसिप ड्युजबाट चाहिँ अब ब्रेकफास्टको कस्ट त्यसैमा, आरआई ड्युज, अन्यथा कस्ट भनौँ न, अब जस्तो आरआईलाई तिर्नु पऱ्यो, डिस्ट्रिक्ट ड्युज पऱ्यो, म्यागजिन पऱ्यो, अब क्लब अफिसरको रनिङ बजेट खर्चहरू हुन्छ, तिनीहरू सबै कटाएर गर्दाखेरि चाहिँ सर्भिस प्रोजेक्टलाई चाहिँ खासै त्यति पैसा चाहिँ नआउने भएको हुनाले सधैँ मेम्बरहरूसँग चाहिँ यो प्रोग्राम गर्नको लागि पैसा माग्नु चाहिँ मलाई त्यति उचित लागेन र मैले सबैलाई रिक्वेस्ट गरेर चाहिँ 10,000 चाहिँ मेम्बरसिप ड्युजमै भनेर राखौँला, तर 10,000 हामीले सर्भिस प्रोजेक्टलाई पर पर्सन 10,000 पर मेम्बर 10,000 चाहिँ हामीले सर्भिस प्रोजेक्टलाई निकालौँ।
ए पैसा पस्दैन।
त्यो भएपछि अलिकति त्यसमा थपथाप गर्न सकिएला।
हाम्रो कतिजना सदस्य हुन्छन्?
71 24-25को कार्यकालमा 11जना सदस्य थपेका थियौँ र टोटल हामी 71 मेम्बर चाहिँ थियौँ।
थप्नुभयो। ए,
अब अहिलेको यो कार्यकालमा एक दुईजना मेम्बरहरूले चाहिँ छोड्नु भएको छ, अब सायद त्यसमा फेरि अर्को आउँदै हुनुहुन्छ।
अनि रोटरीमा सदस्य हुँदा एउटा सदस्यले वार्षिक कति फी तिर्नुपर्छ?
हाम्रो क्लबमा चाहिँ 30,000 चाहिँ अहिले गएर हाम्रो लास्ट इयर गएर 22-23मा हामीले 30,000 रुपियाँ पर मेम्बर गरेका थियौँ।
बनायौँ।
अहिले सर्भिस प्रोजेक्टमा 10 गरेपछि 40,000 चाहिँ 24-25बाट चाहिँ 40,000 हाम्रो मेम्बर कस्ट छ।
ए,
तर त्यसमा चाहिँ हाम्रो जुन बिहानको ब्रेकफास्ट चाहिँ इन्क्लुड हुन्छ, ब्रेकफास्टको डिफ्रेन्ट पैसा हामीले फेरि एक्स्ट्रा पैसा तिर्नु पर्दैन।
अनि जस्तो त्यो पैसामध्ये हामीले रोटरी इन्टरनेसनललाई कति पठाउनुपर्छ?
उनीहरूको त हजुरको फिस नै हुन्छ मोटामोटी। हामीले अब 71लाई आजै मात्रै पनि मैले हिसाब किताब निकाल्दाखेरि 7 लाख चान्चुन चाहिँ हामीले रोटरी इन्टरनेसनललाई हामीले पठाउनुपर्छ।
हजुर,
अनि 135 जति उहाँहरूको छ, 14-15 US डलरको त्यो आधारमा छ र त्यो अनुसारकै हामीले दिनुपर्छ। म्यागजिन डिस्ट्रिक्टमा हामीले म्यागजिनको पर मेम्बरको 1,000 हामीले दिनुपर्छ र यहाँ डिस्ट्रिक्टको ड्युज गरेर हामीले दिनुपर्छ। एक्चुअली वास्तवमा भन्ने हो भने त यति मेम्बरसिपले चाहिँ क्लब रन गर्नलाई धेरै नै गाह्रो हुन्छ। योपालि मैले एडभर्टाइजबाट मैले अलिकति राम्रै पैसा उठाएको थिएँ योपालि, मोटामोटी अब ओपनली भन्नलाई केही गाह्रो कुरो भएन, 8,20,000 40,000 जति त मैले एडभर्टाइजबाटै उठाएको थिएँ।
कति हुनुपर्छ आइडियल? ए,
यसले गर्दा मलाई धेरै सहज भयो योपालि दिल खोलेर काम गर्नको लागि चाहिँ।
अनि त्यो मेम्बरसिपको उता पठाएपछि उनीहरूले त्यसको बराबरको उहाँहरूले फेरि म्याचिङ यहाँ पठाउने हो कि होइन?
पठाउनु त्यसमा आउँदैन, त्यसमा आउँदैन, त्यो उहाँहरूको उनी कस्ट नै हुन्छ, त्यसमा आउँदैन, त्यो ड्युज नै भनेर राखेको हुन्छ, त्यो आउँदैन।
ए ए ए ए बस स्टेसनहरूमा चाहिँ रोटरीको यो छवि प्रदर्शन गर्ने हिसाबले पनि अभियानको पछाडि अब यो गर्नुभएको थियो होइन तपाईँले एउटा कार्यक्रम, त्यसको पछाडिको चाहिँ रहस्य भनौँ प्रेरणा के थियो, के कारणले त्यो गर्नुभयो?
गरेको थिएँ। त्यो वास्तवमा हाम्रो 4 वे टेस्ट भन्ने हुन्छ। 4 वे टेस्टमा रोटरी क्लबको एउटा पहिचान सबै मानसमा जाओस् भन्नको लागि नै हाम्रो यो अभियान चाहिँ डिस्ट्रिक्टले राखेको हुन्छ।
हो, के यो सत्य छ? हजुर, हजुर हजुर,
र बस स्टप जुन हामीले गरेका थियौँ, वास्तवमा रोटरी क्लब त्रिपुरेश्वरले पहिला त धेरै नै बस स्टप चाहिँ हामीले गराएका थियौँ, तर अहिले आउँदै आउँदै सर्टकटमा आउँदाखेरि 4वटा बस स्टप चाहिँ अहिले हाम्रो जिम्मामा थियो। अहिले त फेरि अब नगरपालिकाले नै आफ्नो अर्को नै पहिचानको उनीहरूले बस स्टप बनाउने भनेपछि कति ठाउँमा त हामीले अहिले त्यसलाई बनाउन पनि नसक्ने अवस्था बाध्यता पनि भयो।
पाएन।
र अहिलेको यो कार्यकालमा चाहिँ दुई ठाउँमा जुन हाम्रो एउटा आरएनएसीको गेटनेर सायद हजुरले त्यहाँ देख्नुभयो होला, एउटा चाहिँ टेकुको बस स्टपमा चाहिँ दुईवटा चाहिँ रोटरी क्लब त्रिपुरेश्वरको हामीले लोगो राखेका छौँ।
हजुर हजुर हजुर, हो, हजुर। अर्को एउटा चाहिँ तपाईँले गरेको मलाई लागेको चाहिँ नोट गर्न मिल्ने कुरा चाहिँ यो महागाई जात्रा कार्यक्रम र यो महाजोडीलाई चाहिँ तपाईँहरूले जुन व्यावसायिक सम्मान दिनुभयो नि, त्यो चाहिँ अलि मलाई विशेष लागिरहेको थियो। अब यस्तो सामाजिक व्यक्तित्वलाई संलग्न गराउने रोटरीमा विचार चाहिँ कसरी आयो, किन गर्नुभयो?
हो, वास्तवमा यो चाहिँ बडा राम्रो सान्दर्भिक क्वेसन हजुरले गर्नुभयो। रोटरी क्लबमा त्रिपुरेश्वरको अहिले सदस्य नै हुनुहुन्छ हाम्रो हरिवंश आचार्य र मदन कृष्ण दाई। हामीले रेस्पेक्ट गरेर उहाँहरूलाई आजीवन सदस्य बनाएका छौँ।
हो,
र हाम्रो पहिलाकै टर्म्स र कन्डिसनमा पनि यस्तो महान व्यक्तित्वलाई क्लबमा ल्याउने बित्तिकै हुनलाई त रोटरीमा अनरेबल मेम्बर भनेर बनाउन पाइन्छ, तर हामीले उहाँहरूलाई अनरेबल मेम्बर हामीले बनाएनौँ।
ए
अनरेबल मेम्बर बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ हजुरको, एक वर्ष मात्रै त्यसको निरन्तरता हुन्छ, एक वर्षपछि फेरि हामीले त्यसलाई चाहिँ रिन्यू गर्नुपर्छ।
ए
र यो अनरेबल मेम्बर बनायो भने मेम्बरसिप ड्युज तिर्नु पर्दैन। तर हामीले त्यो गर्न चाहेनौँ। हामीले हरिवंश र मदन कृष्ण दाईलाई चाहिँ रेस्पेक्टको आधारमा हामीले मेम्बर नै बनाउने र हामीले नै दिने, उहाँहरूसँग मेम्बरसिप ड्युज नलिने। तर उहाँहरूले चाहिँ आफ्नो जुन यो प्रोग्रामहरू गर्नुहुन्छ, प्रोग्रामबाट हामी चाहिँ जुन फन्ड रेज हुन्छ, एक दिनको कार्यक्रम रोटरी क्लब त्रिपुरेश्वरलाई दिन्छौँ र फन्ड रेज जुन गरे हुन्छ त्यो कार्यबाट चाहिँ तपाईँहरूले सामाजिक सेवा गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ त्यसमा चाहिँ सल्लाह भएको थियो र त्यही अनुसारले नै गऱ्यौँ। र हामीलाई चाहिँ उहाँहरूबाट धेरै मद्दत पनि पाएको पनि हो।
हजुर
र अहिलेको यो 24-25मा चाहिँ हामीले गरेनौँ र 23-24मा पनि उहाँहरूलाई गरेर जुन एलओडीमा जुन एउटा हाम्रो प्रोग्राम गर्नुभएको थियो योभन्दा अगाडिको हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट, अब त म पास्ट प्रेसिडेन्ट नै भन्छु, इमिडिएट त मै भएँ भनेपछि उहाँ हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँ एउटा प्रोग्राम गर्नुभएको थियो।
हजुर
त्यसमा पनि हामीले हरिवंश र मदन कृष्ण दाईले चाहिँ त्यहाँ एउटा पर्फर्मेन्स गरेर हामीले टिकटहरू, किन उहाँको नाम नै काफी छ, नाम काफी र भएको हुनाले एउटा प्रेस्टिजको लागि पनि हामीले चाहिँ उहाँहरूलाई मेम्बर बनाएको हौँ।
अब अलिकति अब यो रोटरीको भूमिका समाजमा त अब धेरै कुरा थाहा भइसकेको छ। जस्तो रोटरी क्लब अफ त्रिपुरेश्वरको चाहिँ नि समुदायसँग बलियो सम्बन्ध भएको एउटा क्लबको रूपमा पनि चिनिन्छ होइन। अब नेपालमा अहिले रोटरी क्लब त थुप्रै छन्, कतिवटा पुगे?
हजुर, 163 पुगिसकेको छ।
163वटा पुगे भनेको काठमाडौँ नै होला नि 100वटा त होइन।
हुनसक्छ, काठमाडौँमा छन्, 15-16वटा पोखरा भयो।
भनेपछि अब तपाईँको विचारमा चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वर चाहिँ अब यो क्लबहरूको पनि आफ्नो काम हुन्छ, एक किसिमको अघोषित प्रतिस्पर्धा पनि हुन्छ। रोटरी क्लब अफ त्रिपुरेश्वर चाहिँ अरू क्लबभन्दा के मानेमा कसरी फरक छ, केही छ त्यस्तो?
खोइ अब बाहिरको पहिचानबाट हेर्दा अब हामीले हाम्रै आफ्नो नै गुणगान त गाउन मिलेन रोटरी क्लब त्रिपुरेश्वरलाई आफूलाई प्राउड, तर जुन अब बाहिरको डेफिनेटली हो, बाहिरको जुन माहौल हुन्छ, अब डिस्ट्रिक्टबाट जुन हाम्रो पास डिस्ट्रिक्ट गभर्नर्स ज्यूहरू हुनुहुन्छ उहाँहरूबाट भन्दाखेरि चाहिँ जुन रोटरी क्लब त्रिपुरेश्वरले गरेको काममा उहाँहरू खुसी नै हुनुहुन्छ र उहाँहरूले अब भाइब्रेन्ट क्लब नै भनेर चाहिँ रोटरी क्लब त्रिपुरेश्वरलाई चाहिँ पदवी एउटा जुन दिनुभएको छ, त्यो हिसाबले त पक्कै पनि बाहिर त यसको राम्रो नै रोटरी क्लब त्रिपुरेश्वरको राम्रो।
हजुर, तैपनि आफूलाई हामीले यो चाहिँ फरक गरेका छौँ भन्ने। त्यो हुनुमा यसले गरेका गतिविधि होला, यसको सदस्यहरूको जुन प्रोफाइलको सदस्यहरू हुनुहुन्छ त्यहाँ त्यो होला होइन, अनि सोचको कुरा होला, यो के के होला नि, त्यो प्यारामिटर होला नि त।
अब रोटरी क्लब त्रिपुरेश्वरमा त अब हेर्दाखेरि त भ्यालुएबल मेम्बर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सबै रोटरी क्लबहरूमा आफ्नो हिसाबको क्षेत्रमा भ्यालुएबल मेम्बर नै हुनुहुन्छ पक्कै नै। तर अब रोटरी क्लब त्रिपुरेश्वरमा चाहिँ हामीले सक्दो चाहिँ सबै फिल्डको नै हामीले चाहिँ मेम्बर, जस्तो सबै फिल्ड भन्दाखेरि अब विभिन्न एरियाबाट भनौँ न, कोही अब कन्स्ट्रक्सनबाट हुनुहुन्छ, कोही इन्जिनियरिङबाट हुनुहुन्छ, कोही टिचरबाट हुनुहुन्छ होला, भने कोही लयरहरूबाट हुनुहुन्छ, यस्ता विभिन्न क्षेत्रहरूबाट हुनुहुन्छ मेम्बरहरू। र अब कुनै कुनै मेम्बरहरू अब जुन पदमा अलिक कमी छ, अब हामीले अहिले त्यो पनि अलिकति जोड्न खोजेका छौँ। र सायद मलाई जहाँसम्म लाग्छ अब कामले नै होला भन्छु म, किन सर्भिस प्रोजेक्ट पहिलादेखि नै धेरै गर्दै आएको र अब ग्लोबल ग्रान्ट गर्नु भनेको पनि सानोतिनो कुरो हुँदैन, यसलाई पनि अलिकति म्याच गराउन र गर्नलाई अलि लाग्नै पर्ने हुन्छ। र हाम्रो रोटरी क्लब त्रिपुरेश्वरमा त्यस्ता खालका व्यक्तिहरू चाहिँ धेरै नै हुनुहुन्थ्यो। अब एक दुईजनालाई त हामीले गुमाउनु पनि पर्यो जो यो विषयमा अलिक परिपक्वै हुनुहुन्थ्यो र अब पनि अहिले दुई चारजना हुनुहुन्छ, उहाँहरूको मेहनतले भएकै छ।
ए
अब जस्तो अहिले नै हामीले सक्यौँ भने अहिले नै अब यो 24-25मै हामीले 4वटा फेरि नयाँ ग्लोबल ग्रान्ट चाहिँ हामीले चाहिँ नम्बर लिइसकेका छौँ। हाम्रो प्रोसेस अगाडि बढी पनि सकेका छ र मेरै कार्यकालमा हामीले फन्ड रेज गरेर त्यो नम्बरमा हामीले हाली पनि सकेका छौँ।
हजुर।
गर्दा जहाँसम्म लाग्छ मलाई अब गुड क्वालिटीको सर्भिस वर्कले नै होला रोटरी क्लब त्रिपुरेश्वरको पहिचान बाहिर राम्रै नै सुनिन्छ।
तपाईँ रोटरीमा हुनुहुन्छ, रोटरीलाई एउटा आरोप के पनि भन्छन् भने यो धनीहरूको संस्था हो, मेम्बर पैसा आउँछ, 5 स्टारमा ब्रेकफास्ट गर्यो अथवा स्न्याक्स खायो, सर्भिस गर्ने पैसा कहाँबाट हुन्छ भन्ने पनि कता कता कहिलेकाहीँ आउँछ। तर तपाईँको विचारमा तपाईँ यत्रो वर्षदेखि रोटरीमा लाग्नु भएको छ, यो रोटरी अभियान समयसँगै कसरी परिवर्तन हुँदैछ, युवाहरू महिलाहरूलाई कसरी आकर्षित गर्न सकेका छ र समाजमा साँच्चैको रोटरीको योगदान चाहिँ के देख्नुहुन्छ तपाईँ?
हो, हजुरले भनेको कुरा जस्तो यो चाहिँ हो, किनभने धेरैले भन्छन् अब हुन त रोटरी क्लब त्रिपुरेश्वरलाई मात्रै होइन, अब होटेलमा गर्ने त अरू अरू क्लबहरू पनि छन्, तर रोटरी क्लब त्रिपुरेश्वरको जुन एउटा सोल्टीमा गर्ने मिटिङ छ, सोल्टीले चाहिँ वास्तवमा हो, किनभने बाहिरको माहौलमा पनि यो कुरा धेरै सुनिया छ र मैले यहाँभन्दा अगाडि पनि दुई तिन ठाउँमा इन्टरभ्यू दिँदाखेरि पनि यो क्वेसन चाहिँ आएकै थियो।
होइन, अरूलाई पनि, मैले समग्र रोटरीलाई नै भने हो।
मलाई मनमा नै सायद यो क्वेसन आज यहाँ पनि आउँछ भन्ने नै लागेको थियो, तर यो क्वेसन चाहिँ यहाँ पनि निक्लिहाल्यो। मैले अगाडि पनि भन्दै आएकै थिएँ, सायद मलाई जहाँसम्म लाग्छ सोल्टी होटेलमा हाम्रो रोटरी क्लब त्रिपुरेश्वरको गुडविल हुनुको कारण त्यहाँ विभिन्न किसिमकै होला, किन अब सोल्टीले पनि अहिलेदेखि होइन, हजुरको 2003बाट रोटरी क्लब त्रिपुरेश्वर स्थापना भएको हजुरको 2003मा जनवरीको 8मा हो भने हामी अहिले 22 इयर्स हामीले कम्प्लिट गऱ्यौँ, अब 23 इयर्स हामी इन्स्टलेसन गर्दैछौँ।
ए
भनेदेखि चाहिँ पहिला हाम्रो मिटिङ भनेको सानो ग्रुप थियो, होटेल अर्किडमा हुन्थ्यो त्रिपुरेश्वरमा। तर जब मेम्बर बढ्दै गयो, त्यहाँ पार्किङको प्रब्लम भयो, हलको प्रब्लम भयो, अनि के गर्ने त मिटिङ भन्दाखेरि रमेश शर्मा जो पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो, सबभन्दा पहिला चाहिँ हाम्रो सन्तोष शर्मा क्लबको हाम्रो चार्टर प्रेसिडेन्ट पनि उहाँ हुनुभयो। उहाँले 2 वर्ष रन गर्नुभयो क्लब सिस्टम अनुसार। त्यसपछि जब रमेश शर्माजीको चाहिँ हातमा चाहिँ अध्यक्षको पद आइपर्यो, उहाँले सोल्टीमा गर्ने चाहिँ विचार गर्नुभयो र 2000, मलाई जहाँसम्म लाग्छ 2003मा स्थापित 4-5बाट चाहिँ उहाँले सोल्टी होटलबाट चाहिँ यो स्थापना, यो हाम्रो मिटिङको प्रोग्राम त्यहाँबाट गर्न थाले हुनाले आज पनि हामीले भेन्यू चेन्ज गरेका छैनौँ। हामीलाई धेरै अफर आएको छ तर हामीले भेन्यू चेन्ज गरेका छैनौँ। अब सायद यसैबाट बुझ्न सकिन्छ कि होटलले पनि अलिकति कन्सिडर रेटमा नै हामीलाई चाहिँ ब्रेकफास्ट उपलब्ध गराएको छ। त्यो भयो भने मान्छेहरूलाई एउटा त इमेज पनि हो, कहाँ छ भन्दा होटल सोल्टी भन्ने भयो। अब कसैलाई बोलायो भने पनि सजिलैसँग त्यहाँ गेस्ट स्पिकरहरू आइदिनुहुन्छ। दोस्रो भनेको पार्किङको सुविधा भयो र तेस्रो भनेको अब त्रिपुरेश्वरदेखि त्यहाँसम्मको सबैको लोकालिटीहरूलाई पनि सजिलो भयो। अहिले त हजुरको अलिकति टाढा टाढाको मेम्बरहरू पनि रोटरी क्लब त्रिपुरेश्वरको मेम्बर बन्न खोज्नुहुन्छ, तर 24-25मा मैले चाहिँ वास्तवमा उहाँहरूलाई अलिकति त्यति प्रोत्साहन गरिनँ, किनभने हजुरको आफ्नो इलाकामा हेरौँ, त्यहाँ पनि विभिन्न किसिमका रोटरी क्लबहरू छन्। यदि इनकेस भएन भने गरौँला, होइन भने एक दिनको कुरा होइन, सधैँ मिटिङमा आउनको लागि भनेपछि मैले त मेम्बर बनाउने भनेको त क्वान्टिटी अफ मेम्बर मलाई चाहिएन, हामीलाई त चाहियो क्वालिटी अफ मेम्बर चाहियो, आउनु पर्यो।
क्वालिटी चाहियो, काम गर्ने मान्छे टाइम दिनु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबले चाहिँ खास सोल्टीमा राखेको हो।
अनि त्यो त
र अब महिलाको र यो यङको कुरा गर्दा, युथको कुरा गर्दाखेरि चाहिँ हो, उहाँहरूको वास्तवमा हामीले मेम्बर बनाएर प्यासिभ मेम्बर बनायो भने चाहिँ त्यसको हामीले उपलब्धि लिन सक्दैनौँ। जो मेम्बरभित्र आउनुहुन्छ उहाँलाई उहाँको इन्ट्रेस्ट अनुसार हामीले काममा चाहिँ उहाँलाई इन्भल्भ गराइहाल्नुपर्ने हुन्छ। र महिला भनेर खास अब अहिले त त्यति छैन, परिवर्तन हुँदै गइसकेको छ, तर पनि अझै सोचमा परिवर्तन त बाँकी नै छ। महिलाले के नै जानेको छ र यिनीहरूसँग किन सल्लाह लिनु पर्यो र यिनीहरूको एडभाइसको के जरुरत पर्यो र भन्ने हाम्रो पुरुष प्रधान देशमा चाहिँ त्यस्तो नगरिकन महिलाको पनि सल्लाह लिएर उहाँहरूको इन्ट्रेस्ट अनुसार अगाडि बढ्न सक्यो भने धेरै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले चाहिँ म आफू महिलाबाट जब प्रेसिडेन्ट भएँ त्यो कार्यकालमा मैले थाहा पाएँ। किनभने मेरो पालमा मैले लेडिज मेम्बरहरूलाई पनि धेरै नै मैले चाहिँ पोस्ट दिएको थिएँ। जस्तो म सेक्रेटरी मेरो महिला नै हुनुहुन्थ्यो, त्यसै गरेर मैले अब ट्रेजरर, जोइन्ट ट्रेजरर मैले महिला नै राखेँ। मेरो हजुरको टिआरएफमा पनि महिला नै राखेँ।
अनि महिलालाई ठाउँ पायो भने छोड्दैनन्, महिलालाई मात्रै चान्स दिन्छन् भन्ने जस्तो कुरा आयो नि त।
महिला त्यो पनि होइन, तर अब समयअनुसारको गरे हुनाले त्यसले गर्दा पनि सायद होला जहाँसम्म लाग्छ कि अहिले 24-25मा चाहिँ, किनभने महिला भनेपछि त हजुरको महिलाहरू पनि बिजी हुन्छन् है, बिजी हुँदैनन् त म भन्दिनँ, उनीहरूलाई त झन् पुरुषलाई भन्दा बढी प्रेसर हुन्छ कामको, तर महिलाहरूले एडजस्ट गर्छन्।
मैले अलिकति ठट्टा गरेँ। हजुर हजुर, किन नहुने, किन नहुने, झन् बढी बिजी हुन्छ।
उनीहरूले एडजस्ट गर्ने भएको हुनाले यस्तो छ भन्यो भने त्यो काम चाहिँ जुटाउन सकिँदो रहेछ।
नेपालमा जुन रोटरी अभियान छ समयसँगै कसरी परिवर्तन हुँदैछ यहाँको अनुभवमा, र यसले के प्रभाव पारेको छ, कि त्यसले साँच्चै योगदान दिएको छ समाजमा, कति दिएको छ? योगदान त छ पक्कै पनि, तर कुन स्तरको छ त्यसमा के बोल्नुहुन्थ्यो कि भन्ने?
अब हामीले हेर्दाखेरि चाहिँ त अब योगदान दिएकै देखिन्छ होइन। वास्तवमा भन्यो भने यो प्रश्न चाहिँ अब मैले भन्नुभन्दा पनि जुन ठाउँमा योगदान पुगेको छ त्यो ठाउँमा गएर त्यो व्यक्तिहरूबाट तपाईँहरूलाई के भएको छ त रोटरी क्लब, रोटरीबाट जुन आएर गरेको अभियानमा तपाईँहरू खुसी हुनुहुन्छ? किन हामीले त काम गऱ्यौँ, तर काम गऱ्यो भने मेरो आफ्नो उद्देश्यले चाहिँ काम गरेर फोटो खिचेर फेसबुकमा हेरेर त्यो कामको दायित्व चाहिँ पुरा हुन्न है भन्ने हाम्रो उद्देश्य हो। र यो प्रश्नलाई पनि वास्तवमा म त एकदम खुसीका साथ भन्छु, राम्रै प्रेरणा पुग्यो भन्छु, तर मबाट भन्दा पनि हामीले दिएको प्रेरणाको ठाउँमा गएर बुझ्न पायो भने अझ यसको जवाफ चाहिँ राम्रो आउँथ्यो होला।
साह्रै राम्रो यहाँले भन्नुभयो। म एज अ बिजनेस जर्नालिस्ट पनि मैले रोटरीको योगदान राम्रै भए देखेको छु, किनभने नेपाल जस्तो देशमा जहाँ चाहिँ दलहरू, सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकारले जुन खालको शिक्षामा, स्वास्थ्यमा, आधारभूत कुराहरूमा पनि काम नगरेको ठाउँमा कमसेकम यो 163 जुन रोटरी क्लबहरू छन् आफ्नो हिसाबले कोही अलि सुस्त होलान्, कोही धेरै सक्रिय होलान्, तर धेरैजसोले राम्रै काम गरे मैले पनि पाएको छु, किन म आफै पनि पहिला रोटरीमै थिएँ, अहिले म त्यति सक्रिय हुन सकेको छैन टाइमले गर्दा। तर खालि यहाँ अहिलेसम्म अलि सक्रिय हुनुभयो हुनाले महिलाको विषयलाई लिएर, किनभने रोटरीमा यो रोट्र्याक भनेर युवाहरू पनि निकै इन्भल्भ भएको, उत्साहित भएको काम गरेर मैले पाएको छु।
हो।
त्यो हिसाबले पनि मैले सोधेको हो। खैर, यहाँलाई धन्यवाद छ। अब अलिकति जस्तो तपाईँले यो हाम्रो त्रिपुरेश्वर क्लबको कार्यक्रमहरू योजना गर्दा अब केमा गर्ने, कोही स्थानीय सङ्घ संस्थाहरू अथवा सरकार अथवा अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गर्दा यो कसरी कसरी गर्नुहुन्छ, जस्तो प्रोजेक्ट कसरी छान्नुहुन्छ, बाहिर म्याचिङ ग्रान्ट भन्नुभयो, त्यसको अलिकति केही भनिदिनुहुन्थ्यो कि भन्ने हो।
प्रोजेक्टको आधारमा चाहिँ हामीले पहिला कुन किसिमको प्रोग्राम गर्ने भनेर हामी क्लबकै मेम्बरहरूबाट हामी छलफल गर्छौँ।
त्यो निड एनालिसिस कसरी गर्नुहुन्छ?
हो, निड एनालिसिस कस्तो हुन्छ भने हामीलाई अब विभिन्न किसिमका कोही मेम्बरहरूले नै ल्याउनुहुन्छ, कोही ग्लोबल ग्रान्टको जो हाम्रो पार्टनर हुनुहुन्छ उहाँहरूले पनि सजेस्ट गर्नुहुन्छ र यो स्कुलमा यो सामानको निडी अवस्था छ है भन्नुहुन्छ। त्यसपछि हामीले क्याटेगोरी वाइज छुट्याउँछौँ, कुन कुन स्कुल हो भनेर छुट्याउँछौँ। र अब हामीले सेलेक्ट गर्दाखेरि हजुरको 12-15वटा जस्तो नै स्कुल आउँछ। हाम्रो बजेट कति छ पहिला हामीले बजेट पनि हेर्छौँ। त्यो बजेटको आधारमा हामीले कति काम गर्न सक्छौँ हेर्छौँ। त्यसो भएपछि जस्तो अहिलेको हामीले 24-25को कुरा गर्नुपर्दा $1 लाख युएस डलरको हामीले प्रोजेक्टको हाम्रो टार्गेट गऱ्यौँ। $1 लाख हामीले प्रोजेक्टको टार्गेट गऱ्यौँ,
1 लाख डलर चाहिँ 1 करोड 30-35 लाख भयो, 40 लाख भयो।
लाख पऱ्यो। त्यसलाई हामीले लियौँ चारवटा स्कुल, चारवटा स्कुललाई हामी अगाडि रन गर्न सक्छौँ भन्यौँ। त्यसपछि हामीले 10वटादेखि 12वटा नै हामी स्कुल भिजिट गऱ्यौँ। स्कुल भिजिट गर्दाखेरि त्यहाँको हामीले अब गाउँको चेयरपर्सनहरू जो हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, स्कुलको जो कमिटी चेयर हुनुहुन्छ, उहाँहरू सबैलाई नै हामीले संलग्न गरायौँ। त्यो गराइसकेपछि स्कुलको निडी के हो त, किन ठाउँमा त हजुरलाई थाहा छँदैछ, डोनर आइसकेपछि यिनीहरूसँग त जति पनि पैसा छ जे गर्दै पनि हुन्छ भन्ने उहाँहरूको सिद्धान्त हुन्छ।
छ जे गर्दै भन्ने कतिपय हुनसक्छ,
त्यसपछि हुनसक्छ। त्यसपछि हामीले नै हेर्दाखेरि पनि कतिवटा स्कुलमा त हजुरको कम्प्युटर छ, तर त्यो कम्प्युटर के भन्दा सोपिस जस्तो छ, कम्प्युटर बच्चाहरूलाई युज गर्न दिएको छैन, बिग्रिन्छ भनेर चलाउन दिएको छैन, तर कम्प्युटर 25-30वटा कम्प्युटर छ छोपेर राखेको छ।
चलाउने ढङ्गै छैन, जुत्ता खोलेर छोपेर जानुपर्ने, छोपेर राखे होला।
त्यो भएपछि त अनि हामीले अब त्यो खालि कसैको लैलैमा मात्रै हामीले त्यो काम गर्न सम्भव भएन। त्यसपछि हामीले त्यसरी हेर्दै जाँदाखेरि त्यही छ, कुनै जानु पर्यो।
त्यसरी रिजेक्ट गरेर अर्को ठाउँमा पनि जानुभयो।
कुनै भने कुनै एउटा स्कुलमा त कस्तो छ हजुरको भने 15 मिनटको डिस्टेन्समा पनि दुईवटा तिनवटा स्कुल छ के।
ए ए
अब त्यो दुईवटा तिनवटा स्कुलमै पनि हजुरको भित्रको अवस्था हेर्ने हो भने नाजुक छ के, त्यहाँ पैसा छ, फन्ड छ, तर मिसयुज बढी भइरहेको छ भने त्यस्तो स्कुलमा त हामीले लिएर काम भएन।
ए यहाँले त सामुदायिक स्कुलहरूलाई नै छान्नुहुन्थ्यो होला नि होइन?
हामीले सामुदायिकलाई नै छान्नुपर्छ, गभर्मेन्ट मिल्दैन, गभर्मेन्टलाई त मिल्दै मिल्दैन।
निजी बोर्डिङ स्कुलमा त। ए
हाम्रो उसले पनि हामीले सरकारी स्कुल नै छान्नुपर्छ। यो 12वटाबाट हामीले 4वटा स्कुल हजुरको हामी 3चोटि 4चोटि एउटा स्कुलमा हामीले भिजिट गऱ्यौँ र एउटै स्कुलमा गएर हामी भिजिट गऱ्यौँ।
ए 3-4 चोटि एउटै स्कुलमा?
त्यसपछि हामीले हजुरको 4वटा स्कुललाई हामीले पहिला लियौँ र 4वटा स्कुलमा के के आवश्यक छ त भन्दाखेरि हाम्रो त पहिला क्वालिटी अफ एजुकेसन हो।
ए
फेरि रोटरीको एम्स अनुसार हाम्रो हाई रेन्जको बिल्डिङहरू पनि बनाउन मिल्दैन, यो सर्भिस प्रोजेक्टमा मिल्दैन।
ए
त्यसो भए गर्ल्स टोइलेट, बोइज टोइलेट यिनीहरूलाई चाहिँ राखेको छ। जस्तो अहिलेको डिस्ट्रिक्टले पनि टोइलेटहरूलाई प्रायोरिटी दिनुभएको छ भने हामीले रोटरी क्लब त्रिपुरेश्वरले पनि पहिलादेखि पनि गरेकै थियो, यस्ता कामहरू गर्छ। तर हामीले चाहिँ कम्प्युटरहरू दिने, ल्यापटपहरू दिने, त्यसमा बच्चाहरूलाई स्किल कसरी गराउने हाम्रो चाहिँ मेन उद्देश्य भनेकै यो भएको हुनाले हामीले चुज गर्ने बेलामा चाहिँ एसेसमेन्ट गर्नै पर्छ स्कुलको।
भनेको तपाईँहरू रोटरीमा यसरी लागेर के पनि थाहा भयो भने ग्राउन्ड रियालिटी भनेको हाम्रो नेपाली शिक्षा पद्धति, खास गरी शैक्षिक संस्थाहरूको बेहाल, सामुदायिक स्कुलहरूको बेहालको पनि यहाँले राम्रै त्यहाँ अनुभव गर्ने मौका पाउनुभयो।
राम्रैसँग पाइयो। अब त्यो गर्नु पनि पर्छ। अब जस्तो मैले अहिले यही एजुकेसनकै कुरा गर्दाखेरि पनि स्कुलमा हामीले बच्चाहरूलाई एडमिसन त गरायौँ, तर कति बच्चाहरूले छोड्छन्, पढ्दैनन्। अहिले हामीले उदयपुर र सिराहामा हामीले ब्याक टु स्कुल भनेर अहिले हामीले प्रोजेक्ट गरिराखेकै छौँ। यो पनि ग्लोबल ग्रान्ट अन्तर्गतै प्रोजेक्ट हो।
ए
यो हाम्रो अस्ट्रेलियाको हाम्रो फ्लिमिङटन, आरसी फ्लिमिङटनसँग हामीले जोइन्ट ह्याट टुगेदर गरेर हामीले यो प्रोग्राम गरेका छौँ। उहाँहरू पनि बेला बेलामा आउनुहुन्छ यसको मोनिटर गर्न, जस्तो अहिले पनि सेप्टेम्बरमा आउँदै हुनुहुन्छ उहाँहरू। भने अहिले हाम्रो उद्देश्य पनि कस्तो छ भने बच्चाहरूलाई स्कुल त हामी ल्याउँछौँ, तर स्कुलमा उनीहरूलाई दिगो गरेर कसरी हामीले राख्ने, उहाँहरूलाई पढ्ने वातावरण कसरी बनाउने, भन्ने अभियानमा पनि हामी जस्तो स्कुल गऱ्यो, बच्चाहरूलाई कम्प्युटर दियो, ल्यापटप होइन, हामी बेला बेलामा जान्छौँ, कतिवटा कम्प्युटरले काम गरेको छ, कतिवटा कम्प्युटरले काम गरेको छैन, उहाँहरूले पढाएको शिक्षा तरिका मिल्याएको छ कि छैन, दिएको ट्रेनिङ उहाँहरूले युज गर्नुभएको छ कि छैन, यिनीहरू सबै कुरा चाहिँ त रोटरी क्लब त्रिपुरेश्वरले त यसलाई मोनिटर गरिराखेकै छ। र यति नगऱ्यो भनेदेखि जहाँसम्म लाग्छ मलाई हुँदैन होला जस्तो पनि लाग्छ। यति मात्रै होइन, अब स्कुलमा बच्चाहरूलाई नै अलिकति इन्जोएबल हिसाबले पढ्न भनेपछि त मोनोटोनस जसलाई पनि लाग्छ। भनेपछि अहिले हामीले खेलकुदका सामग्रीहरू पनि दिएका छौँ र कति स्कुलमा गएर हामीले स्कुलको टिचरहरूलाई मात्रै सोधेनौँ, हामीले टिचरसँग एउटा मिटिङ गर्छौँ, बच्चाहरूसँग एउटा मिटिङ गर्छौँ, प्यारेन्ट्सहरूलाई बोलाएर एउटा मिटिङ गर्छौँ, बच्चाहरूलाई कतिको के खुसी छ उहाँहरूको सबै हामीले क्वेसन बनाएर लगेका हुन्छौँ। र अहिले धेरैजसो स्कुलमा पनि बच्चाहरूले चाहिँ स्कुल जान रमाएकै छन् र भन्ने पनि छ। र अहिलेको हाम्रो एसइई जुन यो नतिजा निक्ल्यो त्यसमा पनि मैले सोधिसकेँ बच्चाहरूको रिजल्ट कस्तो भएको छ, पहिलाको र अहिलेकोमा तपाईँहरूले के तुलना फरक देख्नु भएको छ भन्दा खुसी लाग्छ। कुनै कुनैमा त 100% नै पनि पास भएको छन्, कुनैमा पहिला 20-25 हुन्थ्यो भने अहिले 50% पास भएको छन्।
ए, भनेपछि तपाईँहरू छिरेर त्यहाँ केही कुराहरू मिलाएपछि त्यति प्रभाव पर्यो।
उपलब्धि भएको रहेछ, उपलब्धि भएको रहेछ भन्ने अहिलेको एसईसी नतिजाबाट हामीले थाहा पाएका छौँ।
ए, तपाईँको जस्तो पेसागत यात्रा चाहिँ थारू समुदायमा अघि सुरुमा भन्नुभएको थियो नि, र विभिन्न क्षेत्रमा रहँदै आएको छ, यसले रोटरी क्लबमा चाहिँ समावेशी कार्यक्रम बनाउन केही सहयोग पुर्यायो त तपाईँलाई?
हिसाबले हेर्दाखेरि सहयोग हामीले धेरै नै पुऱ्याएको महसुस गरेका छौँ।
होइन, तपाईँको जुन पुरानो ब्याकग्राउन्ड थियो नि, तपाईँ थारू समुदायसँग तपाईँ एनजिओमा हुँदा पनि काम गर्नुभयो नि।
ए, मैले पहिला काम गर्दाखेरिकोमा हो, पहिला मैले काम गर्दाखेरि चाहिँ थारू बस्तीमा कस्तो थियो भने महिलाहरूलाई पढाउनु हुँदैन। उनीहरूको हेर्न गयो भनेदेखि चाहिँ स्कुलमा मैले भिजिट गर्न जान्थेँ।
हजुर।
स्कुलमा भिजिट गर्न जाँदाखेरि कस्तो थियो भने गभर्मेन्ट स्कुलमा महिलाहरूको पार्टिसिपेसन धेरै हुन्थ्यो भने छोराहरूलाई चाहिँ बोर्डिङ स्कुलमा उहाँहरूको चाहिँ धेरै चाहिँ एडमिसनहरू गरेर देखिन्छ, त्यो पनि छ, त्यो देखिन्थ्यो कि।
हो, त्यो छ, अहिले पनि समाजमा छ त्यो।
अनि अहिले अब मैले गएरै बुझ्दाखेरि पनि उहाँहरूसँगै गर्दाखेरि पनि होइन अहिले त छोरा र छोरी इक्वेल नै हो, हामीले त्यसरी छुट्याउन मिल्दैन भन्ने हुन्छ। र उहाँहरूको भनाइको मात्रै होइन, स्कुलमा हेर्दाखेरि पनि मोरलेस मेल र फिमेलको चाहिँ पार्टिसिपेसन बराबर जस्तो देखिन्छ।
ए,
गर्दा पहिलाको र अहिलेकोमा त्यो चेन्ज हेर्दाखेरि चाहिँ देखिएकै छ।
भने एउटा समयले लिएर आएको परिवर्तन पनि भयो र रोटरी क्लब अफ त्रिपुरेश्वर जस्ता अरू थुप्रै रोटरीहरूले पनि समाजमा यो खालको चेतना फैलाउनलाई शिक्षामा यस्तो गरौँ भन्ने ओभरअल त्यो परिवर्तन चाहिँ भइरहेछ भन्ने मान्न सकियो।
हजुर, परिवर्तन राम्रोसँग परिवर्तन भइराखेकै छ।
ए,
किन त्यो बेलामा पढाइको मात्रै कुरा हुँदैन थियो, कुनै मिठो चोखो भयो भने चाहिँ छोराहरूले, हामीले नै सोद्धाखेरि पनि छोरीहरूले भन्थे अब होइन मिठो चोखो भयो भने त छोराहरूलाई बढी खान दिनुपर्छ, उहाँहरूलाई पोसिलो बनाउनुपर्छ भन्ने मेरो बुवा आमाको बाबुआमाको उद्देश्य हुन्छ, उहाँहरूको त्यो इच्छा हुन्छ। अनि काम गरेर आयो तपाईँहरूले किन होमवर्क गर्नु भएन त नानी भन्यो भने हामीलाई त काम गरेर आएपछि कामको प्रेसर हुन्छ, यो गर त्यो गर सबै हामीले गर्नुपर्छ, अनि छोराहरूले पढ्दैन त भन्दा छोराहरूले गर्नु पर्दैन। यही क्वेसन मैले अस्ति हाम्रो चारवटा स्कुल हामीले लिनुभन्दा अगाडि मैले यही क्वेसन राखेको थिएँ।
ए, ए,
गर्दाखेरि मैले तिनवटा स्कुलहरूबाट चाहिँ पोजिटिभ आयो भने एउटा स्कुलको बच्चाहरूले चाहिँ होइन त्यो प्रविधि अझै पनि छ, जो नुवाकोटमा हुनुहुन्थ्यो त्यो स्कुलको बच्चाहरू, तपाईँहरू एकदमै ओपन दिलले भन्नुहोस् है, यहाँ लुकाउनु पर्ने केही छैन, एकदम फ्री राखेर भन्नुहोस् भन्दाखेरि चाहिँ हामीले यो चाहिँ फेरि कस्तो भने मिक्समा गरेका थिएनौँ कि हजुरको।
ए,
अब मिक्समा गऱ्यो भने त्यो आन्सर आउन अलिक गाह्रो हुन्थ्यो भनेर बोइजलाई एक सेक्टर राख्यौँ अनि गर्ल्सलाई एक ठाउँमा राख्यौँ, फेरि दुईवटा जोइन्ट टुगेदर एउटामा राख्यौँ।
ए, ए,
अनि त्यो पिरियडमा हामीले टिचरलाई राखेनौँ, किन कुनै कुनै टिचरको कुरा सोध्नु पऱ्यो भने बच्चाहरूलाई अलिक खोल्नलाई गाह्रो पनि हुने। अनि पछि चाहिँ बच्चाहरू टिचर सुद्धै राखेर पनि हामीले चाहिँ योहरू क्वेसन गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ आएका थियो।
आएको थियो।
अब परिवर्तन त धेरै परिवर्तन भएको छ, तर पनि अहिलेसम्म अब 100% नै परिवर्तन हुन सकेको छैन। तर स्लोली स्लोली मलाई जहाँसम्म लाग्छ 10-12 वर्षमा यो अलिकति चेन्ज चाहिँ डेफिनेटली हुन्छ।
अब यो रोटरी क्लबकै कुरा गर्दाखेरि मैले हेर्दाखेरि जस्तो महिलाहरू युवाहरू त्यति सक्रिय भए म देख्दिनँ। प्रायः रोटरीमा कस्तो मेम्बर देख्छु भने म कि त अब सरकारी पुरानो भयो, अब एउटा साथीभाइको जमघट गर्ने ठाउँ जस्तो बनाएर त्यति धेरै सक्रिय नभएका रोटरीहरू पनि छन्। अनि अरू राम्रै चलेको हाम्रो जस्तो रोटरी क्लब, अरू अब यहाँ रोटरी क्लब अफ काठमाडौँ मेट्रो भन्ने छ, थुप्रै जो चाहिँ राम्रै गरिरहेको क्लबहरू हुनुहुन्छ, उहाँहरूकोमा चाहिँ धेरै महिला युवा त्यो चाहिँ कम देखिन्छ।
हो हो।
त्यो अन्त पनि त्यस्तै हो कि तपाईँलाई कस्तो लाग्छ? र रोटरीमा महिलाहरूलाई पनि युवाहरूलाई पनि आकर्षित गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
मैले अघि नै हजुरलाई भनिसकेँ, यो चाहिँ दुई तिनवटा पोइन्ट हुँदो रहेछ। एउटा कुरा त महिलालाई पनि उहाँको इन्ट्रेस्ट अनुसारको काम जिम्मेवारी दिनुपर्छ।
ए।
जुन जिम्मेवारी र जुन नलेज महिलाहरूमा छैन, जुन काम उहाँहरूले गर्न चाहनुहुन्न, जस्तो कसैलाई भनौँ न अब सर्भिस प्रोजेक्ट हामीले महिलालाई दियौँ, कोही महिलाले इन्ट्रेस्ट गरेरै हुन्छ म सर्भिस प्रोजेक्ट लिन्छु भन्नुभयो भने त्यो राम्रो पार्ट हो। तर कोही कोही महिलाले सर्भिस प्रोजेक्टमा महिलाको टाइम दिनुपर्छ, म फिल्ड जानलाई अलिकति मलाई गाह्रो हुन्छ, चेयरमा भइसकेपछि मलाई त्यो नदिनुहोस् अथवा मलाई कुनै मेम्बरसिपको दिनुहोस्, मैले घरमा बसेर मेरो पनि हुन्छ, यो पनि गर्छु, म काम गर्न मलाई इन्ट्रेस्ट छ तर मलाई अलिकति लाइट काम दिनुहोस् भन्ने हिसाबको महिलाहरूको उहाँहरूको इन्ट्रेस्ट बुझेर एउटा पार्टमा हामीले दियो भने त्यो अनुसारले काम दिनु पर्यो।
उहाँहरूको इन्ट्रेस्ट बाध्यता बुझेर त्यो अनुसारको चाहिँ।
दोस्रो कुरा हजुरको मिटिङको समयमा पनि सकेसम्म महिलाहरूको अनुकूलको टाइमिङ उहाँहरूसँग बुझेर नै, जस्तो अहिले नै हामीले 24-25मा गऱ्यौँ, हामीले मेम्बरसिप सर्वे गऱ्यौँ। मेम्बरसिप सेटिस्फ्याक्सन सर्वे गर्दा जुन अहिले गरेको कार्य अहिलेको साललाई त त्यो युज हुँदैन, तर नेक्स्टमा आउने प्रेसिडेन्टले त्यसलाई मध्यनजर राख्न सक्नुहुन्छ। सर्वे हामीले मेम्बरसिप सेटिस्फ्याक्सन सर्वे गर्दा अहिलेका कामका गतिविधिमा कुन काममा हामी सेटिस्फ्याक्सन भयौँ, हामीले क्वेसनहरू दिएका थियौँ, त्यहाँबाट जुन हामीले दिएको जवाफमा मान्छेको नाम आउँदैन थियो, त्यहाँ आयो भने पनि गाह्रो हुन्थ्यो, जम्मै हामीले क्वेसनहरू हाम्रो IT अफिसरलाई नै मैले बनाउन लगाएको थिएँ, त्यो हामीले सबै सर्कुलेट गऱ्यौँ, उहाँहरूले सबै अनलाइनबाट भरेर पठाउनु भयो। त्यसको हामीले हेर्दाखेरि हामीले त्यो सेटिस्फ्याक्सनमा पनि त्यही देखेका छौँ होइन।
ए।
कुनै मिटिङको टाइमिङ होला, कुनै क्लबमा मिटिङको टाइमिङ अलिकति नमिल्दो समय होला, महिलाहरूको मेन प्रायोरिटी भनेको उहाँहरूलाई राखेर, जस्तो युथ केटाकेटीहरू नै हुन्छ, उनीहरूको स्कुल टाइम हुन्छ, कलेज टाइम हुन्छ, जुन कलेज टाइम हुन्छ अब सर्भिस काम गर्छन्, वर्किङ टाइम हुन्छ, कि त वर्किङमा जानुभन्दा अगाडि काम टाइमिङ राखिदियो भने सायद मिल्ला। त्यसले गर्दा महिला र युथको प्रायोरिटीलाई बेस बनाएर, अरू भनेको त जो रिटायर्ड, खास भन्ने हो भने त रोटरी क्लब त्रिपुरेश्वरमा विदेशमा हेर्ने हो भने त रिटायरमेन्ट भएकै व्यक्तिहरू हुनुहुन्छ, तर हाम्रो नेपालमा त्यो छैन। एउटा गौरव कुरा गर्नुपर्ने कुरा चाहिँ त्यो छ भने महिलाको र युथको अहिले भएकैमा पनि महिला र युथको लागि नै प्रायोरिटी बेसमा राखेर हामीले प्रोग्राम बनाउने हो, टाइमिङहरू मिलाउने हो भने उहाँलाई जहाँसम्म लाग्छ अवश्य पनि यसको चाहिँ पार्टिसिपेसन बढ्छ।
ए। रोटरी क्लब त्रिपुरेश्वरका नयाँ अध्यक्षलाई तपाईँले अथवा नयाँ नेतृत्वलाई, अन्त निवर्तमान पनि त्यहीँ कार्य समितिमै हुन्छ, के भन्छ कार्य समिति नै भन्छ होइन, तपाईँको सल्लाह चाहिँ के छ त?
हजुर हजुर। मेरो आफ्नो भित्री इच्छाको मैले आफ्नो गरेको एक्सपिरियन्सबाट भनौँ न, यसबाट अब आउने प्रेसिडेन्टलाई म यही सल्लाह दिन्छु कि पुरै टाइम त दिनुपर्छ म भन्दिनँ, तर आफ्नो अनुकूल हेरेर टाइम दिनैपर्छ। र दोस्रो कुरा आफूलाई चाहिएको सरसल्लाह मेम्बरहरूबाट लिनुपर्छ। कस्तो हिसाबको प्रोग्राम गराउने भनेको आफ्नो एउटा एनुअल प्रोग्राम बनाउनु पर्यो। हाम्रो रोटरी क्लब त्रिपुरेश्वर त झन् 24-25मा यति सजिलो बनाइदिएको छ कि भन्यो भने हामीले क्यालेन्डर बनाएका छौँ। क्यालेन्डरको आधारमा त्यो क्यालेन्डरलाई हामीले युज गर्ने हो भने धेरै प्रोग्रामहरू हामी चाहिँ सजिलैसँग, जस्तो हामीले योपालि राखेकोमा हामीले 100% प्रोग्राम हामीले म्याच गर्यौँ, किन हामीलाई क्यालेन्डरले सहयोग गर्यो। र बोर्ड मिटिङ कहिले छ, क्लब एसेम्ब्ली कहिले छ, यसको चाहिँ हजुरको कम्तीमा पनि 3-4 दिन अगाडि नै मिटिङको एजेन्डा र मिटिङको टाइमिङहरू चाहिँ पहिला नै हजुरहरूले सर्कुलेट गरिदिनु भयो यदि भनेदेखि चाहिँ टाइम मिलाउनलाई सजिलो हुन्छ।
हजुर हजुर।
र अहिले जुन हामीले गरिराखेको काम छौँ, मलाई जहाँसम्म लाग्छ मभन्दा पनि डाइनामिक हाम्रो लिडर हुनुहुन्छ अहिलेको प्रेसिडेन्ट, उहाँले जहाँसम्म लाग्छ अहिलेको गरेको कामहरूलाई पनि मैले अहिले हाफ पर्खाल गरेको छ भने उहाँले अलिकति माथि बढाएर चाहिँ फुल पर्खाल नै उहाँले चाहिँ पुरै उहाँले चाहिँ त्यो बाउन्ड्री वाल चाहिँ पुरै नै सेफ्टी एरिया नै पुरै बनाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
घरै ठडाइदिन सक्नुहुन्छ। हजुर हजुर। कन्स्ट्रक्सन क्षेत्रमा तपाईँ हुनुहुन्छ त।
र कन्स्ट्रक्सन सेक्सनमा म छु, तर मलाई पनि अब उहाँले इन्भल्भ गराएर ल गर्नु पऱ्यो भने त म त अब झन् पुरा अब यसमा लागिसकेँ, मेरो त भित्रैबाट नै ब्लड नै अब रोटरी क्लबलाई नै मैले समर्पण गरेको छु भने म त लागिहाल्छु।
हजुर। भनेको रोटरीको माथिको माथिको नेतृत्वमा जाने पनि यहाँको लक्ष्यअनुसार काम गर्दै हुनुहुन्छ भन्न सकिन्छ?
अब मेरो त्यस्तो काममै चाहिँ त्यो पदमा चाहिँ म फेरि त्यस्तो लोभ लालची पनि छुइनँ। अब मलाई कसैले केही काम दिनुहुन्छ भने म आफ्नै क्लबमा बसेर रमाउँछु, मलाई माथिल्लै लेभलकै काम नै चाहिन्छ म भन्दिनँ। तर अब कामको आधारमा मलाई अब अहिले 25-26मै पनि माथिल्लो लेभलमा पनि मलाई काम दिइसक्नु भएको छ र त्योभन्दा माथिको पनि मलाई अफर चाहिँ आइसकेको छ।
ए
हेरौँ अब 25-26को लागि त मैले एक्सेप्ट गरिसकेकै छु भनेदेखि चाहिँ अब त्योभन्दा माथिको कामको चाहिँ म सोच्दैछु, अलिकति मलाई टाइम दिनुहोस् भनेको छु।
ए हजुर हजुर।
र अब काममै भनेर लागिसकेपछि त पक्कै पनि पदको लोभले चाहिँ होइन, तर कामको लोभले चाहिँ म तयारी छु।
अब यो सोसियल सर्भिस भन्छ नि, सामाजिक सेवा, लिडरसिप, नेतृत्व, यस्तो प्लेटफर्महरू, रोटरी पनि एउटा प्लेटफर्म हो। यस्तोमा लाग्न चाहने महिलाहरूका लागि तपाईँले सिक्नु भएको पाठ के हो र प्रेरणा के के हो उहाँहरूको लागि?
मैले त महिलाहरू जतिको हाम्रो देशमा ट्यालेन्टहरू कोही पनि छैन। महिलाहरूले चाहनुभयो भने उहाँहरूले पुरा गर्न सक्नुहुन्छ। आफ्नो समय सामाजिक सेवामा आखिरमा हामी मरेर लानु केही पनि छैन। हामीले कमाउने भनेको इज्जत हो। मेरो त पहिल्यैदेखिको सिद्धान्त, म कुनै मेरो एउटा प्लानमा चाहिँ महिनामा मैले दुईचोटि म बाहिर रेस्टुरेन्टमा गएर खान्थेँ भने मैले एकचोटिको रेस्टुरेन्टमा गएर खाउँ, एकचोटिको रेस्टुरेन्टको खाने पैसा चाहिँ मैले समाजसेवामा दिउँ भने अरू केही गर्नु पर्दैन, पैसा धेरै खर्च गर्नु पनि पर्दैन। आफ्नो जन्मदिन हुन्छ, 1000 रुपियाँ समाजसेवामा भनेर छुट्याइदिँदा भयो। आफ्नो बुवाको तिथि आउँछ, आमाको तिथि आउँछ, जो बितिसक्नु भएको छ, छैन भने आफ्नै एनिभर्सरी जेसुकै ह्याप्पी मोमेन्ट आउँछ, ह्याप्पी मोमेन्ट आउँछ भने पनि 500, 1000, 200, 100 जति सकिन्छ आफूले एउटा कुनै पिगी ब्याङ्क जस्तो बनाएर मैले यो समाजसेवामा म हाल्छु।
जति सकिन्छ। हजुर
त्यति मात्रै होइन, पैसा मात्रै पनि भन्दिनँ। रोटरीमा 3टा टी भन्छ, 3 क्युब हुन्छ, त्यसमा तपाईँले जतातिरबाट पनि सहयोग गर्न सकिन्छ।
हजुर। जस्तो
जस्तो अब 3टा टीमा एउटा टी आउँछ ट्रेजरर, जुन पैसाकै आधार भयो, एउटा भयो ट्यालेन्ट, तपाईँसँग कति दिमाग होला, कति नयाँ नयाँ आइडिया होला, त्यो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। त्यो पनि एउटा तपाईँहरूको सेवा अन्तर्गतको लगानी नै हो, ट्रेजररै हो, पैसै हो त्यो। र अर्को म भन्छु टाइम, जति सकिन्छ दिन सक्नेले आधा घन्टा दिए पनि भयो, 15 मिनट दिए पनि भयो, जसले सक्छ भने काम गर्न मन छ भने 3टा टीमा जुनसुकै टी पनि सकिन्छ, 3टै टी लिने, सकिँदैन 2टा टी लिने, होइन भने पनि एउटा टी लिएर पनि काम गर्न सकिन्छ।
यो रोटरीको 4 वे टेस्ट भन्ने छ नि, त्यो चाहिँ के के छन् रे?
हजुर। फोर वे टेस्टमा अब एउटा त के सत्य यही नै हो त भन्ने छ भने, दोस्रोमा के यो सबैको लागि राम्रो हुन्छ त, के यसले सद्भाव र मैत्रीको वृद्धि गर्ला त, के यसले सबैको भलो गर्ला त, यिनै चारवटा चाहिँ यो फोर वे टेस्ट मध्येमा यिनै चारवटा छन्।
छन्। यो त मैले समग्र रोटरीमा तपाईँको अनुभव, अहिलेसम्मको यात्राको प्रेरणा, गतिविधिहरूबाट प्रभावित हुनुभएको कुराहरू, यो सबै कुराहरू भयो। त्यो बाहेक चाहिँ अब तपाईँ शर्मा एन्ड कम्पनीमा तपाईँ टाइम त दिनुहुन्न नि, पराई बेला जाने बाहेक तपाईँ सक्रिय डाइरेक्टर त होइन नि?
म सक्रिय त्यति म छुइनँ अफिसमा।
ए ए ए ए भने घरलाई टाइम दिनुहुन्छ अनि समाजसेवालाई टाइम दिनुहुन्छ।
हजुर हजुर।
ए, आफै नयाँ छुट्टै केही बिजनेस गरौँ भन्ने त्यस्तो मनमा आएन?
बिजनेस त त्यस्तो त नआएको होइन, आयो, साथीभाइहरूले धेरै मचाए पनि, नमचाएको पनि होइन, तर अब विभिन्न सेक्टरबाट हेरेँ मैले, विभिन्न सेक्टरबाट हेरेँ।
अँ अँ उम्,
अब बिजनेस गर्ने भनेको के को लागि बिजनेस गर्ने, मैले त्यो पनि क्वेसनहरू राखेँ, म आफैले आफैलाई राखेँ है क्वेसन, मैले बाहिर पनि पठाइनँ।
उम्,
अब बिजनेस गर्न नआएको होइन, लेडिजहरूले कसैले भने ल जाउँ, साथीहरूले गरेका पनि छन् अहिले, कसैहरूले अब कपडाकै अब यो कामहरू गरिराखेका छन्, कसैले ह्यान्डिक्राफ्टहरू गरिराखेका छन्, कसैले पार्लर गरौँ भन्ने पनि गरेँ। एकचोटि चाहिँ स्विजरल्यान्डबाट कफी ल्याएर चाहिँ कफीको बिजनेस गरौँ र अब यो कुकिजहरू जस्तो चाहिँ हजुरको फास्ट बेकरी आइटम गरौँ भनेर एकचोटि त मची मचिकन दरबार मार्गमा ठाउँ पनि हेऱ्यो, ठ्याक्कै अन्नपूर्णको साइडमा पनि थियो।
उम्, उम्,
यस्ता विभिन्न अफरहरू आए। त्यो मात्रै होइन, ओल्ड होम्स नै पनि गरौँ।
उम्, उम्।
अलिअलि भित्रबाट चाहिँ मलाई अरू अरूबाट चाहिँ आएन, मलाई अलिकति कफीको र यो ओल्ड होम्सको टेक केयरको चाहिँ मलाई अलिकति इन्ट्रेस्ट चाहिँ भित्रबाट चाहिँ अलिकति जागेको चाहिँ थियो।
ओल्ड होम। अँ,
तर अब उयो हो, यसो हेरेँ, अब ग्रुप बनायो, पार्टनर बनायो, अब गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ हजुरको सबैजना चाहिँ एकदमै उत्साहित भएर त्यो काम गर्ने हुन्छ, पछि उत्साह मर्दै जान्छ, अनि लास्टमा गएर के गर्ने त भन्यो, आखिरमा उही हालत हुन्छ।
उत्साह हुन्छ, त्यो बिस्तारै उत्साह मर्दै जान्छ।
त्यही भएर मैले चाहिँ पछि माइन्ड चेन्ज गरेको होइन, यो 10तिरको बिजनेसमा चाहिँ हात नहालौँ।
म अब
मैले अब ओल्ड होम्स खोले पनि रोटरी थ्रुबाट नै मैले गरिराखेकै छु।
उम्,
जस्तो अब गइराखिन्छ ओल्ड होम्समा, अब अहिले पनि जुन लायन्सको त्यो धुम्बाराहीमा छ एकजना, उहाँहरूले बेला बेलामा भन्नुहुन्छ।
उम्,
मेरो बुवाले पनि त्यहाँ चाहिँ, मेरो ससुरा बुवाले पनि त्यहाँ योगदान चाहिँ धेरै नै दिनुभएको थियो र त्यहाँ अब लास्ट मेरै पालमा पनि म्याम, एउटा फ्रिज चाहियो, बुढाबुढीलाई चाहिँ दही दुध राख्नलाई साह्रै यो गर्मीमा अमिलो हुने, जाडोमा चाहिँ उनै नहुने, असाध्यै गाह्रो भयो भन्नुभयो। मैले मेरो कार्यकालमा बुवाहरूको नाम पारेरै, नाम चाहिँ मैले रोटरी क्लब त्रिपुरेश्वर राखेँ, तर मेरो आफ्नो फन्डले चाहिँ मैले उहाँहरूलाई सेवा प्रदान गरेँ। भनेपछि पछि मैले सोचेँ कि बरु यो यसरी इन्भल्भ हुनुभन्दा यही हिसाबले नै सेवा गरौँ भनेर आफ्नो बिजनेस गरेँ।
प्रत्यक्ष भन्दा अप्रत्यक्ष पनि आखिरी समय दिने हो, स्रोत सेयर गर्ने हो, ठिक छ।
दिने हो। हजुर।
एनिवे, मैले तपाईँसँग चाहिँ तपाईँको कार्यकाल भर्खरै सिद्धिँदै गर्दाखेरि रोटरीको तपाईँको सक्रियता, तपाईँको कुशलदायी नेतृत्व देखेर यहाँसँग कुरा गर्न मन थियो, धेरै कुरा जान्ने मौका पनि पाएँ। तपाईँलाई यो रोटरीको कुरा, समाजसेवाको कुरा, तपाईँको कम्पनी, तपाईँको व्यवसायको इन्ट्रेस्ट र अलिकति कामको कुरा पनि यहाँले भन्नु, यो बाहेक कुनै यस्तो विषय छ तपाईँलाई ओभरअल भन्न मन लागेको, त्यस्तो केही छ?
मलाई जहाँसम्म लाग्छ, हजुरले जुन मसँग गरेका यी परिचयात्मकदेखि लिएर अन्तसम्मको जुन क्वेसनहरूमा सबै नै कुरा चाहिँ यसमा चाहिँ इन्भल्भ भइसकेको छ। अब हजुरले कति दिनमा बनाएको यो क्वेसन म भन्न सक्दिनँ, तर जुन सामेल गरेको छ यसमा सायद केही पनि छुट्याए जस्तो मैले महसुस गरिनँ।
हजुर।
यसमा चाहिँ अलिअलि जुन मैले क्वेसन लिक त भएको थिएन, तर मलाई लागेको थियो यो क्वेसन आउँछ कि भन्ने कुरा, तर अब सबै नै यसमा समेटिसकेका हुनाले मेरो यो अलावा चाहिँ बाहिर खासै मेरो आफ्नो प्रस्तुतिमा दिनुपर्ने जस्तो कुरा मैले केही पनि बाँकी जस्तो देखिनँ।
हस्, हजुरको समय यति राम्रोसँग आफूले गरेका कामहरूको, रोटरीको सेवा र वृद्ध वृद्धाहरू ओल्ड होमको लागि काम गरौँ भन्ने भावना लगायत यहाँको उत्साहपूर्वक यो कुराहरू हाम्रा दर्शकहरूलाई यहाँले सेयर गरिदिनु भएकोमा समयको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्, मलाई पनि अब यो अभियानको यस्तो राम्रो बिल्डिङमा बोलाएर यति लिने मौका र मेरो आफ्नो जुन कार्यकालमा मैले गर्न पाएको गतिविधिको मैले प्रस्तुति दिन पाउँदाखेरि म पनि धेरै खुसी छु। मैले पनि यो अभियानको चेयरम्यान हजुर मदन लम्सालजी र अभियान टिमलाई मेरो तर्फ र मेरो रोटरी क्लब त्रिपुरेश्वरको तर्फबाट म धेरै नै आभार व्यक्त गर्दछु। हस्, जय रोटरी।
हस्।